तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. तपाईहरूको बिहानलाई सकारात्मक ऊर्जा प्रदान गर्नका लागि गुड मर्निङ नेपाल भन्दै हामी आइसकेका छौँ कान्तिपुर टेलिभिजनमा र यो कार्यक्रम तपाईँ कान्तिपुर टेलिभिजनमा बिहान 8 बजेपछि आइतबारदेखि शुक्रबारसम्म हेर्दै आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत गर्छु। मेरो नाम हो पवन आचार्य र आज शुक्रबारको दिन रहेको छ र शुक्रबार भनेपछि छुट्टै ऊर्जा पनि रहने गर्छ र किनभने सप्ताहान्तको दिन पनि हो शुक्रबार र सप्ताहान्त भइसकेपछि यो साता कसरी बित्यो, के भयो भन्ने बारेमा समीक्षा गर्ने र आगामी साताका लागि ऊर्जा सञ्चय गर्ने दिनका रूपमा पनि शुक्रबार रहने गर्छ। त्यसै कारणले गर्दाखेरि धेरैले गुड फ्राइडेका रूपमा पनि मनाउने गर्छन्। तपाईँहरूको फ्राइडे पनि गुड होस् भनेर हामी आज कामना गर्छौँ। र संसारभरबाट यदि तपाईँ हामीलाई हेर्न चाहनुहुन्छ भने kantipurtv.com login गर्नुभयो भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ विश्वका जुनसुकै कुनाबाट पनि। अब तिथिमितिको बारेमा कुराकानी गरौँ। आज असार 6 गते हो र 2082 साल शुक्रबारको दिन त मैले अघि नै भनिहालेँ, जुन 20 तारिक हो सन् 2025 र तिथिको बारेमा कुराकानी गर्ने भने असार कृष्ण नवमी तिथि रहेको छ। आज बिहानै उठ्ने बित्तिकै तपाईँले चाहिँ समाचारहरू यसोमा आँखा डुलाउनु भयो भने तपाईँलाई एकदमै हुन्छ नि पोजिटिभ भाइब्स दिने खालका समाचारहरू पनि आएको छ। त्यो भनेको के भने कि नेपालमा पनि यो जुन अहिले मिथेन ग्यास रहेको पुष्टि भएको छ र दैलेखको जलजलेमा चाहिँ 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास रहेको पुष्टि भएको छ। यो हुन त सन् 2080 सालमा नै त्यहाँ ड्रिल गर्न सुरु गरिएको थियो वैशाखमा र अहिले आएर पत्ता लागेको हो। र त्यो किन पनि खुसीको कुरा हो भन्दाखेरि हामीले वर्षेनी 50 अर्बभन्दा बढी पैसा चाहिँ एलपिजी भनेर खाना पकाउने ग्यासको आयात गर्नमा खर्च गर्छौँ र अब यदि अब त्यो जुन पुष्टि भएको छ कि दैलेखमा खानी पुष्टि भइसकेपछि अब त्यसले आशाको दियो जगाएको छ र अब यदि त्यहाँबाट हामीले व्यावसायिक रूपमा चाहिँ त्यो मिथेन ग्यास निकाल्न सक्यौँ भने हामीले एलपिजी आयात बन्द गर्ने मात्र होइन, निर्यात गर्न सक्ने अवस्था पनि रहन्छ भनेर खुसीको सञ्चार भएको छ। र यो जेठ 5 गते अर्थात् हिजो एक महिना अगाडि चाहिँ यो पुष्टि भएको थियो, प्रारम्भिक प्रतिवेदन आएको थियो र हिजो भने त्यस पुष्टि भएको छ। र अब 45 रोपनीमा चाहिँ यो अन्वेषण गरिएको हो र त्यसको चाहिँ भित्र ड्रिल गरेर हेर्दाखेरि अब यसको क्वालिटी चेक गर्न बाँकी छ र यसको व्यावसायिक प्रयोजनमा चाहिँ प्रयोग हुन्छ कि हुन्न भन्ने बारेमा पनि त्यो परीक्षण भइसकेपछि भने हामीले मिथेन ग्यास उत्खनन गरेर एलपिजीलाई विस्थापित गर्न सक्ने अवस्था पनि रहन्छ। यो आजको लागि एउटा पोजिटिभ कुरा हो भने हिजो पनि त्यस्तै खालको चाहिँ घटनाक्रमहरू भएका छन्। हुन त अब देश विदेशमा कहिलेकाहीँ अब आफूले सोचे भन्दा बाहिरका कुराहरू अथवा आफ्नो बसमा कतिपय कुरा हुन्नन् नियन्त्रण गर्नका लागि, त्यस कारणले गर्दाखेरि हाम्रो नियन्त्रणभन्दा बाहिरका पनि कुरा हुन्छन्। संसद अवरोध कायमै रहेको छ र हिजो त झन् विनियोजन विधेयकमा जुन मन्त्रालय अन्तर्गतको चाहिँ त्यो पुस्तिका दिएको थियो त्यो च्यातेको खबर पनि आएको छ। संसदभित्रै बजेट पुस्तिका च्यातेको खबरहरू पनि आएका छन्। ती खबरहरूलाई पाखा लगाएर अलि आशा जगाउने, उत्साह जगाउने खबरको बारेमा कुराकानी गर्ने हो भने चाहिँ नेपालले नेदरल्यान्ड्सलाई जुन अहिले स्कटल्यान्डमा त्रिदेशीय श्रृङ्खला भइरहेको छ, नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्ड बिचको, त्यसमा आफ्नो तेस्रो खेलमा नेपालले हिजो नेदरल्यान्ड्समाथि चाहिँ शानदार जित हात पारेको छ, 6 विकेटको जित हात पारेको छ। त्यसकै बारेमा आज हामी चर्चा गर्छौँ। र खासमा योभन्दा अगाडि चाहिँ किन पनि नेदरल्यान्डसँगको खेललाई निकै महत्त्वपूर्ण मानिएको थियो भने कि अघिल्लो खेलमा नेपाल र नेदरल्यान्ड्स बिचको खेल टाई भयो, सुपर ओभरमा गयो र सुपर ओभर पनि 3 सुपर ओभरपछि नेपालले हार बेहोर्नु परेको थियो नेदरल्यान्ड्स विरुद्ध। त्यस कारणले गर्दाखेरि पनि हिजोको त्यो खेलमा 175 रनको जुन लक्ष्य नेदरल्यान्ड्सले नेपाललाई पस्किएको थियो, नेपालले 2 बल अगावै 4 विकेटको क्षतिमा पुरा गर्यो र नेपालले नेदरल्यान्ड्समाथि यसअघि भएको जुन हार बेहोरेको थियो त्यसको चाहिँ अब बदला नै चाहिँ भन्दाखेरि खेलकुदमा त्यति राम्रो सुनिँदैन, तर यस नेदरल्यान्ड्समाथि विजय प्राप्त गर्यो। अन्तिम ओभरमा नेपाललाई खासमा जितको लागि चाहिँ 7 रन चाहिएको थियो र 19औं ओभरमा अन्तिम बलमा आरिफ शेख रिटायर्ड हर्ट भएका थिए र उनको स्थानमा आएका लोकेश बमले अन्तिम ओभरमा 2 छक्का प्रहार गर्दै नेपाललाई जित दिलाए र आरिफको हिजो आक्रामक इनिङ्स पनि खेलेका थिए आरिफले र उनले जम्मा 23 बलमा 39 रन बनाए। र खासमा हिजो कुराकानी गर्नुपर्ने चाहिँ कुशल भुर्तेलको पनि हो र कुशलले 51 बलमा 6 चौकासहित 65 रन प्रहार गरेका थिए। र पहिले हिजो चाहिँ अर्को पनि खेलाडीको बारेमा हामीले कुराकानी गर्नुपर्छ कि टी20मा डेब्यू गरेका भीम सार्कीले पनि 27 रन जोडे। उनले 16 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दै आफ्नो डेब्यूलाई चाहिँ एकदमै स्मरणीय पनि बनाएका थिए। ओपनर आरिफ शेख 7, क्याप्टेन रोहित पौडेल 6 रनमा चाहिँ आउट भएका थिए भने दिपेन्द्र सिंह ऐरीले अभिजित 16 रन बनाए। नेपालले टस जितेपछि बलिङको निर्णय, फिल्डिङको निर्णय गरेपछि ब्याटिङमा आएको नेदरल्यान्ड्सले ओपनर माइकल लेभिटको शानदार अर्धशतकमा 174 रन बनाएको थियो। खासमा 7 विकेट गुमाएको डच टोलीका लागि लेभिटले चाहिँ एक्लैले 86 रन पनि बनाएका थिए र 45 रनमै 4 विकेट गुमाएको नेदरल्यान्ड्सलाई त्यो इनिङ्स उकास्नका लागि राइलोफ भान्डेर मर्वीले अभिजित 36 रन बनाएका थिए। उनीसँगै आर्यन दत्त पनि अभिजित रहे र आर्यनले 17 रन जोड्दा भने साफिक जुल्फिकरले 14 रन मात्रै बनाए। अन्य ब्याटरको प्रदर्शन चाहिँ खास राम्रो रहेन नेदरल्यान्ड्सको लागि। नेपालको बलरहरूको कुराकानी गर्ने हो भने करण केसीले 2, ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र रूपेश सिंहले एक एक विकेट लिए र पहिलो ओभरको 5 बलमा विक्रमजीत सिंहलाई दिपेन्द्रबाट क्याच आउट गराएर ललितले चाहिँ विकेट लिन चाहिँ सुरुवात गरेका थिए। र हिजो नेपाली टिमका प्रशिक्षक स्टुवर्ट लले 3 खेल यो यसभन्दा अगाडि खेलेका 3जना खेलाडीलाई चाहिँ आराम दिएका थिए। अनिल शाह जो विकेट किपर ब्याट्सम्यान हुन् उनलाई पनि हिजो आराम दिएको थियो। त्यसै गरी बसिर अहमद र किरण ठगुन्नालाई आराम दिएर भीम सार्की सहित शेख दाजुभाइ आरिफ र आसिफलाई चाहिँ टोलीमा स्थान बनाएका थिए। र ओडिआईमा राम्रो गर्ने, हुन त अब भीम सार्कीलाई नेपालका जोन्टी रोड्स पनि भन्ने गरिन्छ होइन, उनको चाहिँ प्रदर्शन चाहिँ हिजो अब टी20का लागि पनि भीम सार्की उति नै राम्रो खेलाडी, सम्भावना भएका खेलाडी भनेर चाहिँ उनले आफ्नो परिचय दिएका छन्। नेपालले आज स्कटल्यान्डसँग खेल्नेछ र अङ्क तालिकामा नेपाल 4 अङ्कका साथ शीर्ष स्थानमा छ। 4 अङ्क नै भए पनि नेट रन रेटका आधारमा नेदरल्यान्ड्स दोस्रो छ भने 2 अङ्क मात्रै जोडेको स्कटल्यान्ड तेस्रो छ। र आज नेपालले स्कटल्यान्डलाई पराजित गर्यो भने सिरिज नेपालले आफ्नो कब्जा गर्नेछ। र आगामी आइतबार बिहान आउँदा, किनभने भोलि हामी आउने छैनौँ, शनिबारको दिन आइतबार बिहान आउँदाखेरि चाहिँ नेपालले ट्राई सिरिज स्कटल्यान्ड र नेदरल्यान्ड सम्मिलित ट्राई सिरिज जितेको खबर तपाईँहरूले सुन्न पाउनुहुनेछ हुन त भन्ने पनि हामीले आशा गरेका छौँ। र क्रिकेटको बारेमा कुराकानी गर्ने हो भने अब स्टुवर्ट लले के पनि भनेका छन् भन्दाखेरि कि अब हामी भनेको अब नेपाली टिमले अब टी20 वर्ल्ड कपको क्वालिफिकेसनको लागि चाहिँ यो खासमा तयारी गरेको हो। हामी यहाँ खास ठुलो लक्ष्य लिएर स्कटल्यान्ड भ्रमणमा आएका थिएनौँ। अब आइसिएल WCL 2मा जुन खालको प्रदर्शन भयो त्यही प्रदर्शनका आधारमा पनि नेपालले जुन खालको प्रदर्शन गरेको छ टी20मा, अब अहिले त्यसका आधारमा हामी छनौट चरण पार गर्ने हाम्रो एकमात्र लक्ष्य रहेको छ। र अब झन्डै 3.5 महिनापछि ओमानमा यो टी20 वर्ल्ड कपको एकछिन क्वालिफायर हुँदैछ, त्यहाँ नेपालले राम्रो प्रदर्शन गरोस् भनेर हामी शुभकामना पनि दिन्छौँ। र अब यो थियो नेसनल टिमको कुरा। अब नेसनल टिमपछि एकैछिन लागौँ अन्डर 16को पनि आगामी आइतबारबाट मलेसियामा ACC under 16 East Zone Cup cricket प्रतियोगिता चाहिँ आयोजना हुँदैछ र त्यसका लागि हिजो नेपाली क्रिकेट टिमको घोषणा गरिएको छ। आगामी असार 8 गतेदेखि 21 गतेसम्म मलेसियामा हुने यो प्रतियोगिताका लागि नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ 14 सदस्यीय टोलीको घोषणा गरेको हो र विपिन प्रसाद शर्माको कप्तानीमा चाहिँ यो टिम घोषणा गरेको छ। विपिन तिनै खेलाडी हुन् जसले अब अघिल्लो संस्करण भन्नुपर्ला, पहिलो संस्करणको एनपिएलमा कर्णाली एक्सबाट खेलेर निकै शानदार प्रदर्शन गरेका थिए र उपकप्तानका रूपमा चाहिँ सूर्यांशु कोइराला रहेका छन्। त्यसै गरी शिवांश बजगाई, रौनक श्रीवास्तव, परिमार्जन यादव, अभय यादव, सचिन भट्ट, सुगम बुढाथोकी, सुयोग भट्टराई, सुशील रावल, शुभम खनाल, प्रसिद्ध जैसी, जोय थापा र रोशन साई रहेको छन्। र प्रतियोगितामा नेपालसहित विभिन्न 10 टोलीको सहभागिता रहनेछ र सहभागी दुई टोलीलाई 5-5वटा समूहमा विभाजन गरिएको छ र नेपाल समूह एमा परेको छ र नेपाल रहेको समूहमा सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान पनि रहेका छन् भने समूह बीमा आयोजक मलेसियासहित थाइल्यान्ड, मालदिप्स, हङकङ र म्यानमार रहेका छन्। र नेपालले आगामी असार 8 गते अर्थात् आइतबार सिङ्गापुरसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ भने हरेक समूहबाट विजेता र उपविजेता चाहिँ सेमिफाइनलमा प्रवेश गर्नेछन्। मेन्स यो क्रिकेट टिमको चाहिँ डबल राउन्ड रोबिन लिगमा रहेको थियो यो ट्राई सिरिज T20 भने यो अन्डर 16 को प्रतियोगिता चाहिँ दुईटा समूहमा विभाजन गरिएको र त्यसका चाहिँ माथिल्लो दुई स्थानमा रहनेहरू चाहिँ सेमिफाइनलमा प्रवेश गर्ने र सेमिफाइनलका विजेता बीच असार 21 गते उपाधिका लागि प्रतिस्पर्धा हुने भनेर चाहिँ तय भएको छ। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले अथवा भनौँ सिनियर टोलीले जुन खालको प्रदर्शन गरिरहेको छ, त्यसपछि अन्डर 19ले पनि आशाका अथवा सम्भावनाहरू चाहिँ पहिल्याउने काम गरिरहेको छ र अन्डर 16 जसलाई चाहिँ अब त्यसपछि अन्डर 19 अनि त्यसपछि सिनियर टिममा जो जान्छन् त्यसको एउटा नर्सरीको रूपमा पनि हेर्ने गरेको छ। अन्डर 16ले पनि त्यही खालको प्रदर्शन र लय समातोस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। कार्यक्रमको सुरुमा पनि मैले भनेको थिएँ कि कतिपय कुराहरू हाम्रो नियन्त्रणमा हुँदैनन् र आफ्नो नियन्त्रणमा नभएका कुराहरूलाई नियन्त्रण गर्न खोजियो भने त्यही कुराले हामीलाई नियन्त्रण गर्न सक्छ र अहिले ठ्याक्कै त्यस्तै खालको अवस्था रहेको छ। इरान र इजरायलको जुन युद्ध चलिरहेको छ त्यस बीचमा केही अप्रिय घटनाहरू पनि भएका छन्, होइन? चाहिँ मानवीय क्षतिको त हामी त्यस कुनै हिसाबले पनि त्यसलाई चाहिँ कम्पेन्सेट गर्न सक्दैनौँ। र अहिले खबर के आइरहेको छ भन्दाखेरि कि अब इरानमा 2019 पछिको अर्को एउटा घटना भएको छ। 2019मा पनि इरानले आफ्नो देशमा इन्टरनेट ब्यान गरेको थियो र अहिले इरानमा त्यही अवस्था रहेको र इन्टरनेट समेत बन्द गरिएको, कटौती भएको र सामाजिक सञ्जालहरू केही सामाजिक सञ्जालहरूमा समेत प्रतिबन्ध लगाइएको भन्ने समाचार आएको छ। र इन्टरनेट सम्बन्धी जुन यो निगरानी गर्ने बेलायती संस्था रहेको छ नेट ब्लक्सले के भनेको छ भने कि पछिल्लो 24 घन्टामा इरानमा चाहिँ इन्टरनेट बन्द भएको छ। र उसले नेट ब्लक्सले आफ्नो सामाजिक सञ्जाल एक्समा लेख्दै के भनेको छ भने 2019को नोभेम्बरमा भएको विरोध प्रदर्शनपछि अब जुन जति बेला इन्टरनेट बन्द गरेको थियो इरानमा, त्यसपछिको भन्दा पनि यो घटना अझ बढी चाहिँ भयानक हो भन्ने रहेको छ। हुन त अब त्यहाँ इरानका चाहिँ सञ्चार मन्त्रालय लगायतका सरकारी टेलिभिजनहरूले पनि के भनेका छन् भन्दाखेरि अब आफू विरुद्ध चाहिँ कुप्रचार हुन सक्ने भएका कारणले गर्दाखेरि यो इन्टरनेट बन्द गरिएको भनेर भनिएको छ। र अब जनधनको क्षति हुने र अफवाह फैलाउने काममा चाहिँ इन्टरनेटको प्रयोग हुन सक्ने भन्ने हिसाबले चाहिँ यो बन्द गरिएको भनिएको छ। वाट्सएप, त्यसै गरी इन्स्टाग्राम अनि टेलिग्राम लगायतका सामाजिक सञ्जालहरू पनि बन्द भएका भन्ने समाचारहरू आएको छ। र इजरायलसँगको द्वन्द्व चर्किँदै जाँदा अब यसले अब सामाजिक सञ्जालहरू मार्फत पनि आफ्नो बदख्वाही हुने अथवा आफ्नो विरुद्ध प्रचार हुन सक्ने भएका कारणले गर्दाखेरि यो बन्द गरिएको भनेर भनिएको छ। र सरकारी टेलिभिजनबाट नै नागरिकहरूलाई के भन्ने गरिएको छ भन्दाखेरि कि सुरक्षा र गोपनीयताका लागि चाहिँ यो वाट्सएप तपाईँले चलाइरहनु भएको छ भने त्यो एप्लिकेसन नै डिलिट गर्नुहोस् भन्ने खालका सूचनाहरू प्रसारण भइरहेको भनेर खबर पनि आएको छ। र इरानमा इन्टरनेट बन्द भएको खबरले हामीलाई पनि 62-63 अगाडिको चाहिँ तिर जान हामीलाई हुन्छ नि त्यो सोच्न पर्ने अवस्था पुर्याएको छ। जतिखेर हामी कहाँ पनि इन्टरनेट बन्द रहेको थियो, टेलिफोन लाइनहरू बन्द रहेका थिए, त्यतिखेर कति उकुस मुकुसको अवस्था रहेको थियो भन्ने कुरा हामीले चाहिँ महसुस गरिसकेका छौँ। हुन त 2019मै इरानीहरूले त्यो महसुस गरिसकेको अवस्था हो, तर यो चाहिँ यो पटक भने यो कति लामो जान्छ भन्ने बारेमा चाहिँ छैन। र अहिले फेरि हामी बरु अरू कुरा कल्पना गर्न नसकौँला, तर इन्टरनेट बिनाको जीवन भनेको चाहिँ अब हाम्रो जीवनमा इन्टरनेट यसरी घुलमिल भइसकेको छ कि अब इन्टरनेट नहुँदाखेरि हामीलाई कस्तो खालको छटपटाहट हुन्छ भन्ने बारेमा त हामीले केही समय अगाडि नै कहिलेकाहीँ हाम्रो नेटवर्कहरू चाहिँ मोबाइल नलाग्दाखेरि अथवा इन्टरनेट सेवामा चाहिँ अवरोध आउँदाखेरि पनि त्यो भोगिसकेका छौँ। अब इरानी जनताहरूले पनि यो लामै समय भोग्नुपर्ने जस्तो देखिएको छ। चाँडै शान्ति कायम होस्, द्वन्द्वरत पक्षहरू वार्तामा आउन् र अमन चैन कायम होस् र संसारमा आएका हरेक मानवले अथवा व्यक्तिले चाहिँ आफ्नो बाँच्न पाउने अधिकारको रक्षा भएको दिन देख्न पाओस् भनेर हामी शुभकामना दिन्छौँ। अर्को विषयमा लागौँ। आज जुन 20 भनेर मैले अघि नै भनिसकेँ, जुन 20 भनेको चाहिँ विश्व शरणार्थी दिवस हो र आफ्नो मुलुक, आफ्नो थातथलो, जन्मेको ठाउँ छोडेर अन्यत्र शरण लिएर बस्नुपर्ने अवस्था आउँदाखेरि के होला भनेर हामीले सजिलै अनुमान पनि गर्न सक्छौँ। अब शरणार्थी बन्नका लागि हुन्छ नि, हामी कहाँ चाहिँ अब हुन त अहिले पछिल्लो समय चाहिँ भुटानी शरणार्थीको केस आएको छ। शरणार्थी नै नभएका व्यक्तिलाई नक्कली शरणार्थी बनाएर समेत मानव तस्कर गर्ने समाचार आइरहेको बेलामा यो विश्व शरणार्थी दिवसको जुन 20 को सन्दर्भमा पनि हामी के भन्न चाहन्छौँ भने कि अब जो व्यक्ति जहाँ जन्मेको हो अथवा उसको जहाँनिर बसोबास गर्ने नैसर्गिक अधिकार छ उसले त्यही ठाउँमा बस्ने व्यवस्था अथवा प्रबन्ध मिलाइनुपर्छ भन्ने कुरा चाहिँ हो। तर कहिलेकाहीँ आन्तरिक द्वन्द्वले अथवा युद्धले अथवा अब कहिलेकाहीँ हुन्छ नि अब दैवी प्रकोपले विपदले पनि मान्छेहरू चाहिँ शरणार्थी बन्न बाध्य र विवश भइरहेको अवस्था रहेको छ। र संयुक्त राष्ट्रसङ्घले सन् 2001 देखि जुन 20लाई अन्तर्राष्ट्रिय स्तरमा नै शरणार्थी दिवस मनाउने घोषणा गरेको थियो। र UNHCR जस्तै चाहिँ यो शरणार्थी हेर्ने राष्ट्रसङ्घीय उच्च नियोगले द्वन्द्व लगायतका कारणले धेरै मान्छे विस्थापित भएको र त्यस्ता विषयको निराकरण छिटो हुनुपर्छ भन्ने समेतमा जोड दिँदै आएको छ। अरू मानिसहरू चाहिँ शरणार्थी पनि उस्तै रहेको र उनीहरूले आफ्नो बसोबासमा सामान्य रूपमा फर्कन चाहने अधिकारलाई प्रमुखताका साथ उठाउँदै आएको छ। तर हालाकि त्यो चाहिँ अहिलेसम्म पनि हुन सकेको छैन। अब कस्तो कन्डिसन नेपालमा आयो भने जस्तो पुनर्वासका लागि गएका तेस्रो मुलुक गएका भुटानी शरणार्थीहरूलाई पुनर्वासमा गएका मुलुकले फिर्ता पठाउने र फिर्ता पठाउँदाखेरि पनि फेरि जहाँ चाहिँ पहिला शरणार्थी चाहिँ जीवन व्यतीत गरेका थिए त्यही ठाउँमा आउने अथवा नेपालमा चाहिँ झापामा आएर चाहिँ उहाँहरू बसोबास गरेको भन्ने पनि खबर आएको छ। त्यो चाहिँ उनीहरूले आफ्नो चाहेको देश जान पाउने वातावरण चाँडोभन्दा चाँडो बनोस् भन्ने हो। र यो वर्षको नारा सन् 2025 को विश्व शरणार्थी दिवसको नारा के रहेछ भने सोलिडारिटी विथ रेफ्युजिज भनेर रहेको छ। यसले शरणार्थीहरूलाई सम्मान गर्न, उनीहरूको सुरक्षा र उनीहरूलाई अवसर प्रदान गर्न र उनीहरूप्रति सहानुभूति र ऐक्यबद्धता जनाउनु पर्ने सन्देश दिन्छ। र शरणार्थी हुनु कसैको रहर होइन र कोही पनि मान्छे शरणार्थी बन्नका लागि अभिशप्त छैन। र त्यो अब शरणार्थीका कुराकानी गर्दाखेरि अब विश्वभर हामीले मानवताको कुराकानी गर्छौँ, सहअस्तित्वको बारेमा कुराकानी गर्छौँ र यदि विविधताको बारेमा पनि कुराकानी गर्छौँ भने हामीले शरणार्थीहरूप्रति पनि खुला हृदय राख्न सक्नुपर्छ भन्ने यो भावना हो। र यही भावना जुन 20मा प्रतिबिम्बित हुने गर्छ। र हामी आशा गर्छौँ कि अब अहिले त विभिन्न देशमा युद्धहरू पनि भइरहेका छन्, काहीँ आन्तरिक द्वन्द्व चर्किरहेको छ, अब तर काहीँ विपद भइरहेको छ। अब नेपालको हकमा कुराकानी गर्ने हो भने पनि आप्रवासन चाहिँ अहिले ठुलो समस्या भइरहेको बेलामा अझ विशेष गरी शरणार्थीहरूप्रति हेर्ने दृष्टिकोणलाई पनि अलिकति भए पनि परिवर्तन गर्नका लागि आज जुन 20ले केही न केही भए पनि सन्देश प्रवाह गरोस् भनेर हामी भन्न चाहन्छौँ। अब भने कार्यक्रममा हामी छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि आज शुक्रबारको दिनलाई यादगार बनाउनका लागि हामी विशेष अतिथिसँग आउनेछौँ। उहाँलाई तपाईँले देख्नुभयो भने तपाईँ चिनिहाल्नुहुन्छ, मैले नाम पनि भन्नु पर्दैन होइन, तर उहाँ को हुनुहुन्छ भन्ने बारेमा चाहिँ ब्रेकपछि खुलासा गर्नेछौँ। अहिलेलाई भने छोटो ब्रेक लिन्छौँ, तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।